विगत 30-35 वर्षदेखि नै बानारहाट थाना अधीनस्थ रहेको जालापाडा बस्तीमा दुर्गा पूजा आयोजना भइरहेको थियो। त्यसै समयदेखि नै यस क्षेत्रका मानिसहरूले एउटा दुर्गा मन्दिर निर्माण गर्ने सोच राखेका थिए, तर कतिपय कारणहरूले गर्दा मन्दिर निर्माण हुन सकेको थिएन। तरै पनि उनीहरूले अस्थायी रूपमा पण्डाल निर्माण गरेर स्कुलको ग्राउन्डमा भए पनि पूजा गर्ने गर्थे। तर यसपटक आएर उनीहरूको सपना साकार बनेको छ। उक्त मन्दिर 2020मा नै समाप्त हुने भए तापनि कोरोनाको कारणले गर्दाखेरि 2020मा समाप्त हुन सकेको थिएन। अन्तत यस वर्ष मन्दिर बनेपछि यहाँका मानिसहरूमा अत्यन्तै उत्साह जागेको छ। आज घटस्थापनाको पहिलो दिन स्थानीय मानिसहरूले अनि दुर्गा मन्दिर कमिटीका पदाधिकारीहरूले मन्दिर उद्घाटन साथै आजदेखि नै नवरात्रको पाठ सुरु गरेका छन्। आज उनीहरूले भव्यताको साथमा कलश यात्रा गर्दै माता दुर्गाको जयकाराको साथमा उत्साहपूर्वक 8 किलोमिटर खाली खुट्टै पैदल यात्रा निकालेका थिए। मन्दिर कमिटीका सभापति शङ्कर छेत्री अनि सचिव ज्ञानबहादुर छेत्रीले भने धेरै लामो समयदेखिको हाम्रो सपना आज आएर पुरा भएको छ। अबदेखि हामीले दुर्गा पूजाको निम्ति अस्थायी पण्डाल निर्माण गरिरहनुपर्ने झमेला सकिएको छ, कारण हाम्रो आफ्नै दुर्गा मन्दिर यहाँ बनेको छ, जसले गर्दा स्थानीय मानिसहरूमा धेरै नै उत्साह देखिएको छ। अबदेखि हामीले यस मन्दिरमा नै दुर्गा पूजा गर्नेछौँ। डुवर्समा कहीँ पनि दुर्गाको मन्दिर नभएको कारण हामीले यहाँ तयार गरेका छौँ। यो मन्दिर तयार गर्नुमा गाउँले साथै विभिन्न क्षेत्रका समाजसेवीहरूको महत्त्वपूर्ण योगदान रहेको उनीहरूले थप बताए। यो मन्दिर निर्माणले गर्दा मानिसहरूको धर्मप्रति आस्था बढ्ने पनि उनीहरूलाई लागेको छ।
दुर्गा पूजा स्कुल माठमा गरिन्थ्यो। अब सार्वजनिक दुर्गा पूजा हो, सबै गाउँको सबै मिलेर अब हाम्रो हिन्दू जति पनि छन् हिन्दूहरूले गर्ने त्यो मन्दिरमा होइन, पण्डल बनाएर स्कुल माठमा गर्ने गरिएको थियो। अब सबैको मन एक गरेर, गाउँवासीहरूको मन एक गरेर गाउँका सबै दाजुभाइ दिदीबहिनीहरूले सोच एउटा लगाए, यो पूजा यसरी नै सधैँ गरिन असुविधा हुन जान्छ, पछि गएर यो नसकिएला। एउटा सबैको सोच भएर एउटा पण्डलमा यो हर साल खर्च गर्ने, प्रतिमामा खर्च गर्ने, बाजामा खर्च गर्ने, त्योभन्दा ठुलो त एउटा मन्दिरै बनाऊँ। यो दुर्गा मन्दिरको सृष्टि गरियो। अहिले एक साल भयो होला 2020देखि। 2020कै पूजा चाहिँ हामी यही मन्दिरमा गर्ने सोच राखेको थियौँ, तर गर्न सकिएन। एउटा धारणा थियो सबै गाउँको मान्छेलाई मन्दिरमा थाई प्रतिमा राखेर थाई पूजा गरौँ, थाई मन्दिर बनाएर भन्ने सोच थियो। त्यसकै पछाडि लागेर योपालि चाहिँ जसरी भए पनि सकि नसकी गाउँ समाज सबै मिलेर, गाउँका दाजुभाइ दिदीबहिनीहरू मिलेर यसलाई कसरी गर्ने, कसरी मन्दिर स्थापना गर्ने भन्ने ठुलो सोच थियो। एक साल अगाडिदेखिकै सोच थियो। त्यो सोचलाई यसपालि सबै साथीभाइहरू मिलेर, गाउँ समाज मिलेर पूर्ण गर्ने यो भयो। सबैले सहयोग गरेका छन् मन्दिर बनाउन, तन मन धन दिएर सबैले सहारा गरेका छन्। यो मन्दिर बनाउने, पूजा गर्ने, आजको भव्य कलश यात्रा, मन्दिर स्थापनाको, नवदुर्गाको मन्दिर स्थापनाको भव्य कलश यात्रा पनि भयो।
हामीहरूको उद्देश्य यो हो, यहाँ हाम्रो जलापाडामा शिवजीको मन्दिर थिए, छन्, त्यो पनि अब सार्वजनिक या सबैतिरबाट भयो। यसको बादमा हामीहरूले आज 30-35 वर्षदेखि हामी दुर्गा पूजा गरिरहेका थियौँ र सबैको जलापाडा समस्त ग्रामवासीको एउटा कल्पना थियो, हामीहरूको डुवर्स क्षेत्रैमा दुर्गा मन्दिर छैनन् र दुर्गा मन्दिर हामीहरूको सङ्कल्प गरिएको थियौँ। द्वितीय कुरा, हामीहरूलाई यहाँ हाम्रो हिन्दू संस्कारको अलिकति कमजोरी हुँदै गएको कारणले पूजाप्रति, भगवान्प्रति, देवी देवतामाथि कम्ती हुनको कारणले गर्दा पनि सबैको मन दुर्गा मातापट्टि रहोस् भनेर नै त्यो पनि उद्देश्य हो। तृतीय कुरा, हिन्दूको संस्कार जुन चाहिँ हाम्रो संस्कार छ माताप्रति, त्यो संस्कार पनि सबैले जानकारी होस्, सबैको प्रति ईश्वरको कृपा रहोस् र सबैतिर रक्षा रहोस् भनेर नै त्यो उद्देश्यले गरिएको हो।
मन्दिरका पुजारी पवन कुमार पाण्डेले भने दुर्गा मन्दिर निर्माण भएको कारण स्थानीय मानिसहरू धेरै नै उत्साहित बनेका छन्। आजदेखि यस मन्दिरमा 9 दिनव्यापी पाठ हुनेछ।
दशमीको दिन यस क्षेत्रका 60 वर्ष नाघेका वृद्धहरूलाई बोलाएर उनीहरूसँग दशमी मनाइनेछ। यो पूजा भव्यताको साथमा पालन गरिने भए तापनि कोरोना प्रोटोकललाई भने पालन गरिनेछ भनी थप उनले बताए।
इस बानाहाट 2 नंबर ग्राम पंचायत इलाके में कहीं भी माँ दुर्गा की अस्थायी मंदिर नहीं थी, जिससे हम सब ग्रामवासी विशेष करके जालापाड़ा और आसपास के सभी समूहों के लोगों के मन में यह एक चेतना पैदा हुई माँ दुर्गा के आशीर्वाद से कि जालापाड़ा में प्रतिवर्ष लगभग 30-35 वर्षों से दुर्गा पूजा प्रतिवर्ष होती आ रही है, तो क्यों ना हम इसके लिए एक अस्थायी मंदिर का निर्माण कर दें। माँ दुर्गा की असीम अनुकंपा से, असीम कृपा से, सभी भक्तजनों के प्रयास से इस मंदिर के निर्माण की नींव रखी गई। उस समय कमेटी के हाथ में मात्र 10,000 रुपये थी, परंतु माँ दुर्गा के आशीर्वाद से उनके सभी भक्तों के द्वारा आस पड़ोस के विभिन्न चाय बागान, हमारे डायना, रेड बैंक, प्रयागपुर बस्ती, तोतापाड़ा, कारवाला, बानरहाट, जालापाड़ा, आस पड़ोस के जितने भी हमारे गांव के और माता दुर्गा के भक्त हैं, सभी ने अपना सहयोगदान और अपने दान निस्वार्थ भाव से दिया, जिसके फलस्वरूप आज हम सबों के बीच इस शारदीय नवरात्र के उपलक्ष्य में हम सभी माता के भक्तों की मनोइच्छाओं को पूर्ण करते हुए इस शारदीय नवरात्र में माँ दुर्गा को अपने इस नवीनतम पुरातन पूजा नवीनतम मंदिर में स्थापना करने जा रहे हैं, जो कि आज प्रतिपदा के आश्विन मास की शारदीय नवरात्र की प्रतिपदा तिथि से कलश यात्रा, नगर परिक्रमा, जलाधिवास के साथ में माँ दुर्गा की पूजन, कलश पूजन और माँ दुर्गा की पूजन सप्तशती पाठ के साथ आज का यह कार्यक्रम शुरू हुआ, जो पूरे 9 दिन तक चलेगी और 10वें दिन दशहरा महोत्सव पालन किया जाएगा हर्षोल्लास के साथ में। और हमारा एक विशेष कार्यक्रम है कि हमारे आस पड़ोस में जितने भी वृद्ध माता पिता हैं, उन 60 वर्ष के ऊपर के सभी माता पिताओं को हम इस दुर्गा मंडप में बुला करके और उनको सम्मानपूर्वक दशहरा महोत्सव उसके साथ मनाएंगे। सभी माता पिता के लड़के बहुएं अपने माता पिता की पूजन करेंगे और आशीर्वाद लेंगे। यह हमारे नवनिर्मित जालापाड़ा दुर्गा मंदिर का उद्देश्य है। हम लोग यथासंभव कोरोना के नियमों का, सरकारी गाइडलाइन का पालन करते हुए इस प्रतिष्ठा को प्रारंभ करने जा रहे हैं।